सभापति, यस ग्लोबल युथ पार्लियामेन्टका अध्यक्ष आदरणीय दिवाकर अर्यालज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, मञ्चासीन आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, आदरणीय राजेश दाई, आदरणीय मनोज दाई, म यो समय पाबन्दीको कारणले म सबैलाई मेरो हृदयदेखि सम्मान व्यक्त गर्दछु र उपस्थित सम्पूर्ण अत्यन्तै आदरणीय व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, हार्दिक न्यानो अभिवादन, नमस्कार। सबैभन्दा पहिला यति धेरै ठुलो उत्साह, उमङ्ग, यति ठुलो विपत्तिमा, यति ठुलो प्राकृतिक प्रकोपमा पनि यहाँहरूको उत्साहजनक सहभागिता र सहभागितादेखि अहिलेसम्म यति धेरै लामो कार्यक्रम हुँदै गर्दाखेरिको तपाईँहरूको धैर्यताका लागि म मेरो हृदयको अन्तस्करणदेखि धेरै नमन गर्न चाहन्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू, म धेरै लामो समय लिन्न। अहिले मुलुक अत्यन्तै गम्भीर सङ्घारमा छ। खास गरिकन नेपाल जस्तो देश, स्वर्ग जस्तो देश, भगवान बुद्धको जन्मस्थल सगरमाथाको देश, विश्वमा गोर्खाली भनेर नाम खल्याएको देश आज गरिबीको कारणले, अभावको कारणले, अन्यायको कारणले, समस्याहरूको कारणले गर्दा आज देश खाली हुँदै युवाहरू क्रमशः देश छोड्दै गर्नु परेको विकराल स्थिति छ। आँखै अगाडि धेरै विकृति, विसङ्गति, भ्रष्टाचार लगायतका अन्याय अत्याचारहरू हुँदाखेरि पनि सहेर बस्न परेको अवस्था छ। त्यसकारणले यो राष्ट्रिय युवा संसद मार्फत अब देशभरिका, संसारभरिका युवाहरू गोलबन्द बनौँ, यसभित्र सबैका विचार व्यक्त गरौँ। अब देश बनेन भन्ने निराशा छोडौँ, बनेन, बन्न सकेन, तर कमसेकम देश जोगियो। अहिलेसम्म हामी नेपाली भएर बाँच्न पाएका छौँ। त्यसकारणले अब यो देशहरू कसैले बाहिरी मान्छेले आएर बनाउँदा पनि बनाउँदैन। देश बनेन भनेर हामीले कसैसँग बिलौना गरेर कसैले हामीलाई चुकचुक गरेर कहीँबाट तथास्तु भनेर कृपा हुनेवाला पनि छैन। यो देश बनाउने अभिभारा अब हाम्रो हो। अब यो देश बनाउने अभिभारा युवाहरूको हो, नेपालीहरूको हो। त्यसकारणले गर्दा यो देशमा सबै खराब मान्छेहरू मात्रै छैनन्। यी अगाडि मञ्चासीन हुनुहुन्छ सुशीला श्रीमान, उहाँ जस्ता कर्मठ र साहसी न्यायमूर्ति जस्ता व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, राजेश दाईहरू जस्ता व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ युवा अभियन्ताहरू अघि न जजहरूले आफ्नो विचार व्यक्त गर्नुभयो, उहाँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारणले यो देशमा हामी अब कृषिमा नेपाललाई आत्मनिर्भर बनाउन चाहन्छौँ। वर्षको दशौं करोड पर्यटकलाई नेपाल घुम्ने वातावरण हामी निर्माण गर्न चाहन्छौँ। हामी जडीबुटीमा, हामी हाइड्रो पावरमा नेपाललाई यथेष्ट मात्रामा बिजुली उत्पादन गरेर हामी बिजुली बेच्न चाहन्छौँ। हामी खानी खनिज रत्नहरू, क्वार्ज मिनरल्सहरूको उत्खनन गर्न चाहन्छौँ। हामी दुई देश चीन र भारतको बीचमा विशाल जनसङ्ख्याको बीचमा रहेको यो देशमा उद्योग धन्दा कल कारखानाहरू बेचेर खान दिने होइन, नयाँ नयाँ उद्योग र कल कारखानाहरू यहाँ हामी भित्र्याउनेछौँ, उद्योग धन्दाहरू चलाउनेछौँ, विदेशी लगानी भित्र्याउनेछौँ। अब कोही नेपालीले पनि आफ्नो जीविकोपार्जन गर्नको लागि र आफ्नो परिवार पाल्नको लागि नेपाल धरती छोडेर जानुपर्ने वातावरणको अन्त्य गर्नेछौँ। यो वातावरणको अन्त्यहरू कोहीले गर्दैन साथीहरू, यो वातावरणको अन्त्य तपाईँ हामीले गर्नुपर्छ, यो वातावरणको अन्त्य युवाहरूले गर्नुपर्छ, यो वातावरणको अन्त्य देशभक्तहरूले गर्नुपर्छ, देशलाई माया गर्नेहरूले गर्नुपर्छ। ठिक छ, यावत समस्या छन्। राज्यको पुनर्संरचना परिवर्तन भनेको यो सरकार परिवर्तन गरेर, प्रधानमन्त्री परिवर्तन गरेर, मन्त्री परिवर्तन गरेर मात्रै नहुँदो रहेछ। राज्यको पुनर्संरचना र राज्यको परिवर्तन भनेको राज्यको कर्मचारी तन्त्र, राज्यको सुरक्षा तन्त्र, राज्यको न्यायालय, ओडादेखि केन्द्रसम्म टाउकोसम्म सबै चिज ठिक हुनुपर्छ। सबैभन्दा पहिला टुटीमा सफा पानी आउन मूल ठिक हुनुपर्छ। त्यो मूल भनेको संसद ठिक हुनुपर्छ। संसदले सही नीति निर्माण गर्नुपर्छ, त्यसले असल कार्यपालिकाको चयन गर्छ, त्यसले सही न्यायपालिकाले सही न्याय दिने काम गर्छ र राज्यका सबै संयन्त्रहरूले त्यसै अनुसारले काम गर्छन् र हामीले सोचेको समृद्ध नेपाल निर्माणको अभिभारा र त्यो सपना हामीले पुरा गर्नेछौँ। म अन्त्यमा अब विशिष्ट वक्ताजीहरू हुनुहुन्छ, म अन्तिममा यति मात्रै भन्न चाहन्छु, आदरणीय व्यक्तित्वहरू, जबसम्म नीति, नियत र नेतृत्व सही हुँदैन तबसम्म हामीले कल्पना गरेको समृद्ध नेपाल निर्माण हुन सक्दैन। र जबसम्म यो कुर्सीमा मै हुनुपर्छ, यो मैले मात्रै गर्नुपर्छ, यो ठाउँमा मेरै मात्रै नाम आउनुपर्छ भन्ने हामी सोचेर आफूलाई केन्द्रमा राखेर अगाडि बढ्छौँ तबसम्म यो देश बन्न सक्दैन। त्यसकारणले म होइन सक्षम मान्छे खोजौँ, म होइन असल मान्छे खोजौँ, कोसँग देश बनाउन सक्ने भिजन छ, को सच्चा देशभक्त छ, कसले यो देशलाई माया गर्छ, त्यस्ता युवाहरू देशैभरि खोजौँ, संसारभरि भएका युवाहरूलाई एकत्रित गरौँ। हाम्रा अग्रजहरूको अनुभव, अग्रजहरूको आशीर्वाद लिएर यो देश निर्माण गर्ने कुरामा तपाईँ हामी एकताबद्ध भएर अगाडि बढौँ। यो राष्ट्रिय युवा संसदको अभियान पनि यही हो भन्ने मैले बुझेको छु। यति राम्रो अभियानको सुरुवात र यसको नेतृत्व गर्नुभएकोमा म आदरणीय दिवाकर सरलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र यो अभियानमा ऐक्यबद्धता व्यक्त गर्न साथ सहयोगका लागि पाल्नुभएका सम्पूर्ण आदरणीय प्रमुख अतिथिज्यू, लगायत सम्पूर्ण अभियन्ता र तपाईँहरू विभिन्न स्थानबाट आउनुभएका भगवान रूपी मेरा आदरणीय आमा बुवा दाजुभाइहरूप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय मातृभूमि।
धन्यवाद संस्थापक अध्यक्ष निगम हुमागाईज्यू। यो उत्साह, जोस र खबरदारी कायम रहोस्। राष्ट्रिय युवा संसद आज घोषणा भएको छ। यो प्रक्रियाको समापन आगामी 2082 वैशाख 1 गते 165 निर्वाचित राष्ट्रिय युवा सांसदको घोषणासहित गरिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, पुनः स्मरण गराउन चाहन्छु।